सिक्न आई फेरि।
हजुर Don't disturb him.
हजुर।
Excuse me यार।
दादा यो प्यान्ट मैले लाउँछु है।
गिफ्ट।
दादा।
ल यताउता लला फकाएर प्यान्ट लिएर हिँड्यो।
च्यानलको कुरा छोडेर गीतको कुरा गर्न आएको। चिया ल्याउ त हामी दुईजनाको लागि, स्पेसली कपालको लागि चिया लिएर आउन।
हजुर।
कपाल
उठेर है।
उठेर है।
रु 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 रु।
कति साह्रो भाउ खोजेको हो नि त, राम्रो मान्छेहरू यस्तै हो। अघि यसो झ्याप्पै।
ल पुरा।
अला
ल बसौँ।
झुमाला चुम्मा पनि आयो है, झुमाला पनि आयो।
हजुर दिपा के भन्छ, कान राम्रो सुन्दिनँ, नजिकै आउनु पर्यो।
अलिकता जाउँ न,
कान सुन्दैन र नजिकै टाँसेको
अलिकता
के हुन्छ त नजिक बस?
अप्ठ्यारो लाग्यो क्या।
अप्ठ्यारो मान्नु पर्दैन, आफ्नै मान्छेसँग के अप्ठ्यारो मान्नु? मान्नु पर्ने त मैले हो। छोरो मान्छेहरू के साह्रो लजाएको हो घारी।
तिमी राम्री देखेर लजाएको नि।
राम्री त म छँदैछु। अनि साँच्चै गीत सङ्गीत कस्तो चल्दैछ
पुरै मजाले चल्दैछ।
तपाईँको? चल्दैछ? आफ्नो ब्युटी पार्लर खोलेको चलेको छैन।
हो र?
तपाईँलाई बोलाउन आएको, कपाल मिलाउनुहुन्न?
अनि कपाल मिलाएर मिल्दै मिल्दैन, नमिल्ने खालको छ, कङ्ग्र्याङ मङ्ग्र्याङ छ।
मिलाउनु तर फाइदा चाहिँ होला।
के?
होइन।
ट्राफिक
यो कपाल त माइकल ज्याक्सन जस्तो बनाएको गायक हो नि त।
कताको ज्याक्सन कताको एक्सन। तर ठिक छ, यो कपाल पनि ठिक छ। एउटा फाइदा चाहिँ पक्कै होला, के भनौँ, बाइक हेलमेट नलाई कुदायो भने पनि ट्राफिकहरूले समाउँदैन होला, हेलमेट जस्तो देखिन्छ है सर्लक्कै।
के
कपाल मन परेछ?
पुरै ज्यानै मन परेको छ अरे, के गर्नु?
हो नि, होइन सबै मन पऱ्यो। तपाईँ फ्यान हो प्रमोदीको?
हजुर मेरो फ्यान चाहिँ उहाँ होला सायद,
आमा किन नि?
किनकि मेरै बारेमा सबै गीत बनेको छ नि त। ऐ जुमा ऐ जुमा झुम्का वाली सबै मेरै झुम्काहरूको कुरा के जाति टुना चलायो रे।
जादु चलायो तिमीले, टुना चलायो।
ओ मेरो टुनाहरूको सबैको मेरो गीत बनाएपछि मेरो फ्यान चाहिँ उहाँ होला सायद, मेरो वर्णन गरेको छ नि त।
हो, फुलन्देको आमा देखेरै प्रमोद खरेलले गीत गाएको होला नि।
हो
पहिला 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 आज अलिक नर्भसै भइसक्यो म क्या।
बोलौँ न, के नर्भस भएको मान्छे दुईजना मात्र हुँदा त अनि नर्भस हुनुहुन्न त्यो त।
कहिले भएको दुईजना चाहिँ?
अनि पोखरामा के? अनि तपाईँ अब त्यो दुईजना बसेको पोखरामा, त्यसपछि तपाईँ आइजानु भएको, त्यस पछाडि सायद मेरो याद ल्याउँदा मुस्किल छ पोखरामा भन्दै हुनुहुन्छ, सायद म मुस्किलमै थिएँ। लजाएको, लजाउनु पर्दैन के साह्रो।
सुरुमा पोखरामा देखेर उहाँलाई गीत गाउनु भयो, त्यसपछि अब आमा भन्न गाह्रो भयो, झुमा भनेर बोलाउनु भयो। अहिले अब सबै कुरा त लुकाउन सकिएन, त्यही भएर गीतबाटै एक गोप्य कुरा भनेर निकाल्नु भयो।
अहिले त गोप्य छ उहाँको सबै कुरा।
ए गोप्य कुरा भने त म फेरि खोलिदिइ जान्छु अघि पल्लो। गोप्य कुरा गोप्य नै राखौँ।
गुड, यो कुरा गोप्य राखौँला।
हो, यो कुरा गोप्य।
प्रमोदजीले त राम्रो क्यारिकेचर पनि गर्नुहुन्छ,
विशेष गरी अझ हामीहरू पनि क्यारिकेचर गर्छौँ, तर हामीले नेताहरूको यताउता गर्छौँ, तपाईँले गायकहरूको गर्नुहुन्छ एकदमै खतरा। मलाई त्यो एक दुईवटा मैले पनि सुन्ने अवसर पाएको थिएँ। आज हाम्रो दर्शकहरू हुनुहुन्छ, लौ न यसो एक दुईवटा चाहिँ के छ?
गायकले गीत त गाइहाल्नुहुन्छ, तपाईँहरू सरस्वतीको पुत्र नै हुनुहुन्छ।
मैले नि सुनेको त्यो रामकृष्ण ढकालको राम्रो अगाडि रामकृष्ण ढकाल यसो यसो हेर्दै हुनुहुन्थ्यो, तपाईँले उहाँको ठ्याक्कै स्वरमा गीत गाउनुभएको थियो
कहाँ हेरेको?
टिभीमा। अब केले हेरेको भन्नु न, यो दुईजना आँखाले मान्छे हौ, त्यो हेरेको थिएँ।
के रे?
आज म पनि सुनेँ,
गाह्रो छ है, गाह्रो छ यहाँ त।
मलाई हेरेर गाउनै सक्नु भएको छैन।
रामकृष्ण ढकाल दाईको एकचोटि दाईले गाएको स्टाइलमा एकचोटि।
म चाहिँ धेरैजनाको त्यस्तो मिमिक्रीहरू गर्छु होइन, तर सबैलाई चाहिँ एकदमै रेस्पेक्ट गरेर त्यो लेभलमा आफूले रेस्पेक्ट गरेको मान्छेहरूको उतार्ने प्रयास हो मेरो होइन। बिहान उठेर म भए रेडी, तब आए म मुन्द्रेको कमेडी।
वाह,
बिहान बिहान उठेर ए म भए रेडी, अनि आए ए माया मुन्द्रेको कमेडी।
लभली समुचित बास्कोटा।
आहा ओहो हो हो,
उदित दाई, उदित नारायण।
नारायण।
ला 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 ला।
कस्तो राम्रो छ।
बिहान बिहान उठेर म भए रेडी, तब आए बेलुका मुन्द्रेको कमेडी।
मैं निकला गाड़ी लेके रास्ते पे वो सड़क पे एक मोड़ आया, फुलन्देको बाउले फुलन्देको आमा छोड आया।
कर रास्ते पर एक मोड़ आया।
मैले पनि थपिदिएँ
म चाहिँ फेरि गीत सुन्ने बित्तिकै नाच्न मन लागिहाल्छ। What is this, oh my god.
तिम्रो बारेमा गीत बनाऊ।
मेरो बारेमा
है। ल फुलन्देको आमाको बारेमा ल।
वाह वाह
बनाउनु जे जे बन्छ बनाउनु।
हङकङबाट ल्याइदिउँला तिमीलाई रातो जामा, ओए हङकङबाट ल्याइदिउँला तिमीलाई रातो जामा, सबैकी प्यारी मेरी फुलन्देखी आमा।
वाह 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 वाह।
वाह वाह।
म पनि उहाँको लागि एउटा गीत गाउँछु।
ल
ल त ल त ल त।
प्रमोदले ल्याएको जामा मैले कहिले लाउने, कस्तो मिठो गायक रहेछ साह्रै मिठो गाउने।
आधुनिकमा पनि दोहोरी, यो पहिलोचोटि सायद आधुनिक गीतमा दोहोरी।
जे पनि उसलाई अब त्यो कुन जाति सोमा यसो जसले राम्रो गाउँछ टुइक्क घुम्ने कुर्सीमा अनि बसेको, अनि जज पो त जे गर्दा पनि जे पनि गाउनुहुन्छ अनि
हो, एकदम भोइस अफ नेपाल।
अनि त्यस्तोमा जज बसिसकेको मान्छेले अब डोरी पनि गाउनुहुन्छ?
गाउँछु नि।
गाउनु त एउटा मेरो लागि।
हे जिङ्गलबाको आँगनीमा नारायण पूजा लाको,
आहाई आहाई
फुलन्देखी आमालाई मैले आज पाएको, मन परेरै हो कि।
आहाई आहाई
मन परेरै हो कि सबलाई दियो हातैमा, मलाई सालको पातैमा।
पातैमा। वास्तवमा भन्यो भने प्रमोद खरेलजी गायक मात्रै नभइकन उहाँ यस्तो राम्रो कमेडियन पनि हुनुहुन्छ। यति धेरै क्यारिकेचर गर्नुहुन्छ, हुबहु झन् अब गायकहरूको बढी गर्नुहुन्छ, हामी चाहिँ गायकको त्यति गर्न सक्दैनौँ।
मैले लाइफमा पहिलोचोटि एकचोटि स्टेज प्रोग्रामहरू गरेर हिँड्थेँ सानोमा, अनि मैले आफैले ड्रामा गर्दा चाहिँ कमिक रोल पनि गर्थेँ कि बढी कमिक रोल पनि
तर कमेडीमा एकदमै सेन्स छ, एकदमै टाइमिङ छ प्रमोदजीको। म स्टेजतिर पनि तपाईँको हेर्छु मैले, एकदमै कस्तो लाग्छ कमेडी?
गर्थेँ। मलाई कमेडी चाहिँ एकदम मनपर्छ, अरूले गरेको पनि मनपर्छ, आफू गर्नु पनि मनपर्छ। मलाई जे होस् एउटा मान्छेलाई रुवाउनभन्दा हँसाउन गाह्रो जस्तो लाग्छ।
नेताको क्यारिकेचर कति कुन कुनको गर्नुहुन्छ? यसो गरौँ नि त, आज नेता नेतामै जाउँ न त, होइन?
त्यस्तो धेरै त गर्दिनँ। यहाँहरू यस्तो महारथीहरू, कमेडीको महारथी अध्यक्षजी महारथी त्यहाँ सब हुनुहुन्छ, अनि मैले मजाले कमेडी गरेर त के मजा हो।
कहाँबाट हुन्छ अरे भगवान्। होइन होइन, नेताको एउटा कुन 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 गर्नुहुन्छ हजुरले? त्यसपछि हामी
नेता म बढी सिङ्गरहरूकै गर्छु, नेता कसै कसैको गर्छु। अब रामचन्द्र पौडेलज्यूको गर्छु।
वाह वाह
ल म त हजुर रामचन्द्र पौडेल, म शेरबहादुर देउवाज्यू। ल नि त।
अब देउवाजी
भन्नुहोस्।
अब के कुरा गर्नु छ, अब चाहिँ 16 चोटि हराइसक्नुभयो पार्टीभित्रैबाट, अब वडामा गएर उठ भन्नुहुन्छ, तपाईँको कुरा पनि के पत्ता हुन्छ।
अब फेरि उठ्ने बेला मात्र हुनु पऱ्यो भने यो बेला उठो खोजेर कहाँबाट हुन्छ बुढा? अब तपाईँ जानु फेरि तपाईँ उठो खोजेर हुँदैन हुँदैन, कहाँबाट हुन्छ भनेर।
अब तपाईँ पनि कञ्चनपुर जानुहोस्, म पनि तनहुँ जान्छु, अब नयाँलाई जेनेरेसनलाई दिनुपर्छ।
अब भनेर यो फुलन्देको आमा किन उठाएको छ फेरि यो तातै धाराको? यो आमा हो कि बाउ हो कि थाहा छैन, के हो यो?
होइन, अब दुईजनाले बोलेपछि हाम्रो कहाँ बजाउनु रहेछ।
अघि प्रमोद खरेल भन्दाखेरि नजिक आएकी हो, अब रामचन्द्र पौडेल बन्दैको टाढा गई।
अब भनेर हाम्रो नेपालमा भनेर रेल आउँछ भन्ने कुरा भइरहेछ, के रोल आउँछ भनेर मलाई केही पनि थाहा छैन। भनेदेखिलाई अब अरू चाहिँ होइन, मुन्द्रेको कमेडी क्लबमा कहिले कजुरेल आउँदो रहेछ, कहिले प्रमोद खरेल आउँदो रहेछ। यही हो रेल भनेको, यही रेल हो भनेको हामीलाई लाग्छ। धन्यवाद।
लभली।
अब एउटा मिठो गीत प्रमोद खरेलज्यूको तर्फबाट झुमा झुम्कावाली हाम्रो फुलन्देको आमा। अन्तिम चरणमा आइसकेका छौँ। एकदम धेरै धेरै धन्यवाद। अन्त्यमा अहिलेको गीत सङ्गीतको अवस्था के छ?
अहिलेको सङ्गीतको अवस्था राम्रो छ, एकदमै राम्रो छ। पहिला पनि राम्रो थियो। आफ्नो आफ्नो कालखण्डमा आफ्नो आफ्नो समयमा विभिन्न अवस्था अनुसार सङ्गीतको परिवर्तन हुँदै जान्छ। अलिक अस्तव्यस्त पनि छ, त्यसलाई चाहिँ राज्यले पनि अहिले एड्रेस गर्न सुरु गरेको छ।
हजुर। र नवगायकहरूलाई के भन्नुहुन्छ तपाईँ जस्तै सफल हुनुहुन्छ?
अब नयाँहरू पनि एकदम ट्यालेन्ट सिङ्गरहरू पनि जन्मिरहनु भएको छ। अब म्युजिक सिकेर आउनुपर्छ भन्ने सेन्स। अब
नेपाल मात्रै मिल्ने दादा
दादा दादा ल न, हजुरले कस्तो मजाले म बिना कसै कसैलाई मुस्किल छ पोखरामा
हजुर
सकियो।
यस्तो तान्नुहुन्छ नि दादा। थाहा वास्तवमा यो स्वर तान्नलाई पहिला के तान्नुपर्छ दादा भनिदिनु न,
के तान्ने त?
के चाहनु?
ओ my God,
थाहा छैन हजुरलाई?
मलाई थाहा छैन।
म त दादा हेर्नुहोस् है, म त एकदम गाउने इच्छा क्या। अब दादा म त
प्र्याक्टिस गर्नुपर्छ, हार्मोनियम लिने, प्र्याक्टिस गर्ने, साधना गर्ने, अनि पो के तान्ने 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 हुन्छ।
होइन दादा, मैले एकजना सङ्गीतकार होइन, उतैको सङ्गीतकारसँग सोधेँ, लौ न हो मलाई स्वर तान्नुपर्छ भन्नुभयो होइन, तान्नुपर्छ, तान्ने कला हुनुपर्छ भनेपछि मैले टट्ट लाएर डोरी पनि तानेँ क्या दादा। यस्तो डोरी तानेँ क्या दादा मैले होइन, भएन। डोरी तान्नेपछि मैले रौसी पनि तानेँ दादा।
मर्नलाई
ए त्यस्तो मापसे गर्नु हुँदैन।
जा।
हजुर नआएपछि गर्न पऱ्यो नि त दादा, मान्छेलाई गाउने इच्छा छ क्या दादा, मलाई हजुर जस्तै हुने इच्छा छ क्या दादा।
कहाँ
अनि रक्सी खाएर गीत गाउन सकिन्छ त? चाहिने कुरा पो गर्नुपर्छ।
हजुर
कसले खान्छ? मद्यपान स्वास्थ्यको लागि हानिकारक छ भन्ने कुरा बुझ।
त्यसपछि सुन्नु नि दादा मेरो कुरा, आज हजुर चुप्पा लगाइसक्यो मेरो कुरा सुनिसक्यो दादा। अनि त्यसपछि मैले के हाल्नु पऱ्यो, केही न केही त तान्नु पऱ्यो भने मैले एउटा केटीको हात तानिदिएँ दादा। केटीको हात तानेपछि त दादा घरमा सुहाग्ने आइ मेरो स्वरै आएन,
पहिला मलाई अघिदेखि शङ्का लागेको थियो, यो मान्छेको अनुहार त पहिला राम्रो थियो, त्यही हात तान्देखि बिग्रिएर छ।
यसले हात तानेछ अनि त्यो केटीले यसको ओठ तान्ने हेर्नु न ओठ।
त्यसले ओठ तान्ने मैले तान्ने त। अनि दादा मैले फेरि अर्को सङ्गीतकारसँग सोधेँ कि ल न हो मलाई त बेसमारी यो गीत गाउने इच्छा छ, अब के आर्ने होला भनेको अर्को सङ्गीतकारले के भन्ने भन्नु नि दादा, तानेर मात्रै हुन्न हेर लट्टे भाइ, स्वरलाई तानेपछि हल्का घुमाउनु पर्छ भने। अनि मैले चाहिँ हो के अरे भनेर चाहिँ स्वरलाई म बिना कसै कसैलाई मुस्किल छ पोखरामा मुन्टो घुमाएँ, भएन। अनि के आर्ने होला भनेर एउटी राम्री मोडाल पनि घुमाइदिएँ लौ जा, तर पनि आएन दादा।
तानेर घुमाएर गाएको हुँदैन, साधना गर्नुपर्छ।
त्यही साधनाले नहेरेर त यहाँ गीत गाउन थालेको नि मैले दादा। म के आर्ने होला, हजुरले आ गर्नु न कताबाट स्वर आउँछ।
हार्मोनियम किन्ने, बिहान बिहान प्र्याक्टिस गर्ने,
बिहान बिहान मैले प्र्याक्टिस गरेको दादा, बिहान मैले यस्तो गाउनु पर्यो हजुर जस्तो भनेर वा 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 म बिना वा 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 गरेको, तर हजुरले गाएको आउला भनेको त हिजो बेलुका खाएको पो आयो दादा।
त्यसो हो भने सम्भव छैन, मुन्द्रेको कमेडीमै ठिक छ।
हो र दादा,
ओके ल,
के ठिक छ?
हुँदैन दादा।
हुँदैन हुँदैन।
हुँदैन।
अब।